जेलबाट छुटे लगत्तै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहियाले सार्वजनिक गरे धम्कीपूर्ण विज्ञप्ति। आफ्नो नागरिकताको दुष्प्रचार गर्ने विरुद्ध कानुनी उपचार खोज्ने सिरोहियाको दाबी। हाजिरी जवानीमा छुटेपछि कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियाले एक विज्ञप्ति जारी गर्दै आफ्नो नागरिकताको दुष्प्रचार गर्ने विरुद्ध कानुनी उपचार खोज्ने बताएका छन्। नागरिकता कृत्य कसुरमा पक्राउ परी 9 दिनसम्म प्रहरी हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियालाई प्रहरीले हाजिरी जवानीमा छोडेको थियो। आवश्यकता परेको खण्डमा हाजिर हुने शर्तमा उनका छोरा सम्भव सिरोहियाको जमानतमा उनलाई छोडेको थियो। जेलबाट रिहा भए लगत्तै एक विज्ञप्ति जारी गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास सिरोहियाले सुशासन र लोकतन्त्रको पक्षमा तथा बेथितिको विरुद्ध विगत 31 वर्षदेखि निर्भीक पत्रकारिता गर्दै आएको आफूलाई नागरिकता कसुरको आधारहीन आरोपमा पक्राउ गरी 9 दिनदेखि थुनामा राखिएको र हिजो बुधबार हाजिरी जवानीमा रिहा गरिएको बताएका छन्। बुधबार साँझ प्रहरीले उनलाई अब अनुसन्धानका लागि हिरासतमा राखिरहन आवश्यक नपर्ने भन्दै हाजिरी जवानीमा छोडेको थियो। उनलाई उनका छोरा सम्भव सिरोहियाको रोहबरमा अनुसन्धानका लागि आवश्यक परेको बेला उपस्थित गराउनु पर्ने शर्तमा फौजदारी कार्यविधि संहिताको दफा 15 को उपदफा 1 बमोजिम हाजिरी जवानीमा छाडिएको हो।
स्वीकार गरिहाल्न सक्दैन।
यस्तो छ कैलास प्रसाद सिरोहियाले सार्वजनिक गरेको विज्ञप्तिको पुरा अंश। सुशासन र लोकतन्त्रको पक्षमा तथा बेथितिका विरुद्ध विगत 31 वर्षदेखि निर्भीक पत्रकारिता गर्दै आइरहेको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष मलाई नागरिकता कसुरको आधारहीन आरोपमा पक्राउ गरी विगत 9 दिनदेखि थुनामा राखिएकोमा आज हाजिरी जवानीमा रिहा गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय समेतको सहमतिमा जिल्ला प्रहरी कार्यालय धनुषाले मलाई फौजदारी कार्यविधि संहिताको दफा 15 ख 1 अनुसार थप अनुसन्धानका लागि थुनामा राखिरहन नपर्ने भन्दै रिहा गरेको हो। मलाई जसरी पनि पक्राउ गर्ने, कान्तिपुरको पत्रकारितालाई दुर्बल बनाउने र अरू समाचार माध्यमलाई पनि तर्साउने दुष्प्रयासले यो हरकत भएको थियो भन्नेमा अब कुनै शङ्का रहेन। बजारमा अनेक थरी हल्ला गरिए पनि म विरुद्ध मूलत दुई आरोप लगाइएका थिए। अरू कोही व्यक्तिको नागरिकता र मेरो नागरिकता नम्बर मिलेको विषयमा जिल्ला प्रशासन कार्यालयले आफ्नो संयन्त्रभित्र अध्ययन गर्नुपर्नेमा सेवाग्राही नागरिकलाई पक्राउ गर्नु आफैमा गैर जिम्मेवारी हरकत थियो भन्ने प्रश्न छ। अझ नागरिकतामा नम्बर मिलेको विषय प्रशासनिक त्रुटि भएकाले नागरिकमाथि कारबाही गर्न नपर्ने भनेर जिल्ला प्रशासन कार्यालयले दिएको लिखित रायलाई समेत दबाएर प्रहरीबाट मलाई पक्राउ गरिएको थियो। त्यस्तै मेरो नागरिकताको प्रतिलिपिमा हस्ताक्षरमा शङ्का गरिएकामा तत्कालीन प्रशासकीय अधिकृतले अरू सरकारी दस्तावेजमा गरेको हस्ताक्षरसँग भिडाएको भए त्यो प्रश्न तत्कालै निरूपण हुने थियो। तर मैले मेरो नागरिकतामा अक्षर आफै थपेको भनेर गम्भीर आरोप लगाइएको थियो। हस्ताक्षर कसको हो भन्ने प्रश्नको जवाब खोज्न नागरिकता जारी गर्ने अधिकारीलाई बोलाएर सोधपुछ गरिएको भए यो प्रश्न तुरुन्तै हल हुने थियो। तर सरकारी कार्यालयका अभिलेख हेर्न र अधिकारीसँग सोधपुछ गर्नुको सट्टा मलाई किन पक्राउ गरियो भन्ने प्रश्नको उत्तर सचेत नागरिकले पाइसकेका छन्। अझ पक्राउ गरिएपछि पनि सरकारी कागज भिडाउन, सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गर्न तथा फोरेन्सिक परीक्षण गर्न मेरा वकिलहरूले पटक पटक आग्रह गर्दा पनि आलटाल भएको विषयमा म पनि सार्वजनिक अभिलेखमा राख्न चाहन्छु। आरोपी पक्षले अनुसन्धानका लागि ताकेता गर्ने र प्रहरी प्रशासनले ढिलाइ गर्ने यस्तो प्रवृत्ति वास्तवमा कानुनी शासनका लागि चुनौती हो भन्ने मेरो ठहर छ। पटक पटकको ताकेतापछि सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गर्दा उहाँले हस्ताक्षर आफ्नो हो भनेर बयान कागज गरिदिनु भएपछि मेरो विरुद्धको प्रपञ्च समाप्त भएको छ र अहिले हाजिरी जवानीमा भन्दै रिहा गरिएको छ। मलाई अहिले हाजिरी जवानीमा छाडिएको छ। थप अनुसन्धानमा सहयोग गर्न म सम्पूर्ण रूपमा तयार छु। तर प्रहरी प्रशासनले आधारभूत अनुसन्धान पनि नगरी मलाई पक्राउ गरी 9 दिनसम्म हिरासतमा राखिएकोमा यो योजनामा संलग्न सबैलाई जवाफदेही बनाउन कानुनी उपचारको बाटो खोज्ने जानकारी गराउन चाहन्छु। त्यस्तै म गैर नेपाली रहेको, मसँग 2-3 थरी नागरिकता रहेको र मेरो नागरिकतामा हस्ताक्षर र मिति समेत नरहेको जस्ता हल्ला फैलाउनेहरूलाई आफ्नो दाबी प्रमाणित गर्न सार्वजनिक चुनौती दिन चाहन्छु। तर आफ्नो दाबी प्रमाणित गर्न नसक्ने व्यक्ति तथा समूह विरुद्ध कानुनी उपचार खोज्ने अधिकार पनि मसँग सुरक्षित राखेको जानकारी गराउन चाहन्छु। अन्त्यमा राज्य शक्तिको चरम दुरुपयोगबीच भएको भयानक षड्यन्त्रबीच नेपाली प्रेस जगतले देखाएको ऐतिहासिक ऐक्यबद्धता सामु म नतमस्तक छु। त्यस्तै नागरिक समाज, कूटनीतिक नियोग, प्रेस र मानव अधिकार सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्गठन, कानुन व्यवसायी, अधिवक्ता तथा वरिष्ठ अधिवक्ताहरूले न्यायको पक्षमा उभ्याउनु भएको आवाजका लागि आभारी छु।
फेरि पनि यो हरकतप्रति बिना उत्तेजना, बिना प्रतिशोध र बिना सम्झौता कान्तिपुरले आफ्नो पेसागत धर्म अविचलित रूपमा पुरा गर्नेछ भन्नेमा प्रतिबद्धता व्यक्त गर्दछु र निर्भीक पत्रकारिता गर्दा आइलाग्ने कुनै पनि आक्रमणको डटेर सामना गर्न तयार रहेको पनि स्मरण गराउन चाहन्छु। धन्यवाद। कैलास सिरोहिया, अध्यक्ष, कान्तिपुर मिडिया ग्रुप भन्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहियाले यसरी विज्ञप्ति जारी गरेका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलास प्रसाद सिरोहियाले सार्वजनिक गरेको यो विज्ञप्तिप्रति तपाईहरूको धारणा के छ? के कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष अब कानुनी उपचारमा जान्छन् होला त? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।